In closet or regular closet, कुन क्लोजेट चुज गर्ने त? पहिलो हुन्छ walk in closet. Walk in closet भनेको चाहिँ हामीले बाथरुमसँगै एउटा एट्याच स्पेस बनाएको हुन्छ, जसमा चाहिँ हामीले क्लोजेट र लुगाहरूको एरेन्जमेन्ट मिलाएर राखेका हुन्छौँ, जसलाई हामीले चेन्जिङ प्लस तपाईँको ड्रेसिङ स्पेस बनाएको हुन्छौँ। त्यसलाई चाहिँ वाक इन क्लोजेट भन्ने भयो भने रेगुलर क्लोजेट भनेको चाहिँ नर्मल हामीले अलमारी, लुगा राख्ने अलमारी अथवा दराज, त्यसलाई चाहिँ हामीले नर्मल रेगुलर क्लोजेट भन्यौँ। वाक इन क्लोजेटको प्रोजको कुरा गरौँ। पहिलो कुरा एडभान्टेजको कुरा गरौँ। एडभान्टेज भनेको चाहिँ वाक इन क्लोजेट भनेको चाहिँ स्पेसियस हुन्छ। यदि तपाईँसँग धेरै लुगाहरूको कलेक्सन छ, धेरै तपाईँहरूको लुगाहरू सेटअप गर्नु छ, तपाईँहरूलाई चाहिँ कलेक्सन्सहरू गर्ने चाहिँ रहर छ अथवा त्यसलाई चाहिँ फेरि फेरि लगाउने प्लान छ, राम्रोसँग त्यसलाई प्लान गर्ने अनि राम्रोसँग देखाउने हो भने चाहिँ वाक इन क्लोजेट तपाईँको लागि एउटा राम्रो अप्सन हुनसक्छ। पहिलो कुरा धेरै स्पेस चाहियो अनि त्यसलाई प्रोपर म्यानेज लेआउट गर्नु पर्यो है। प्रोपरली तपाईँको लुगा, घडी, जुत्ताहरू म्यानेज गर्नको लागि चाहिँ प्रोपर स्पेसेसहरू बनाउनु पर्यो। प्लस वाक इन क्लोजेटमा चाहिँ तपाईँले एउटा ड्रेसिङ स्पेस पनि बनाउन सक्यो। स्पेसली लेडिजहरूको लागि चाहिँ हामीले के भन्छ तपाईँको मिरर्सहरू राखेर चाहिँ एउटा ड्रेसिङ स्पेस बनाउन सक्छौँ। डिसएडभान्टेज भनेको चाहिँ यसको के हो भने यो सानो स्पेसमा बनाउनु मिल्दैन। यसको लागि चाहिँ प्रोपर तपाईँको मिनिमम पनि हामीलाई 5 बाई 6 को स्पेस चाहिन्छ, भनेको एउटा 5 बाई 6 को रुम जस्तो स्पेस चाहिन्छ, जसमा चाहिँ एम्पल स्पेस तपाईँको लुगाहरूको लागि चाहिँ निक्लिने भयो। अर्को यसको डिसएडभान्टेज भनेको चाहिँ कस्ट हुनसक्छ। अब नर्मल हामीले दराजको लागि चाहिँ थोरै खर्च लाग्छ भने एउटा वाक इन क्लोजेट बनाउनलाई चाहिँ तपाईँलाई एउटा म्यासिभ खर्च आउँछ, किनभने यसमा धेरै कम्पार्टमेन्ट्सहरू र तपाईँको फिटिङ्स एरेन्जमेन्टहरू मिलाउन सकिन्छ। यसलाई चाहिँ प्रपर तपाईँको मोडर्न फिल दिनको लागि लाइटिङहरू र मोडर्न फिल दिनको लागि चाहिँ यसमा तपाईँको अटोमेसन सिस्टम्सहरू राख्न सकियो, जसले गर्दा चाहिँ यसको कस्ट पनि एउटा कन अथवा डिसएडभान्टेजको रूपमा हुनसक्छ। यो चाहिँ तपाईँको सानो घरको लागि जहाँ चाहिँ स्टोरेजको लागि सामानहरू राख्नको लागि चाहिँ थोरै स्पेस भएको लागि चाहिँ एरेन्ज गर्नको लागि चाहिँ वाक इन क्लोजेट राम्रो अप्सन हुनसक्छ भने अर्को ठुलो घर अथवा ठुलो बाथरुम भएको स्पेसमा चाहिँ तपाईँको लुगाहरू म्यानेज गर्नको लागि चाहिँ एउटा राम्रो बेस्ट चाहिँ अल्टरनेटिभ हुनसक्छ। अर्को रेगुलर क्लोजेट भनेको चाहिँ नर्मल हाम्रो अलमारी भयो। यो भनेको चाहिँ कस्तो हुने भयो त, मेरो घर कम्प्याक्ट छ, सानो छ भने चाहिँ यसलाई एउटा कुनामा, कोठाको कुनै कुनामा मेरो थोरै लुगाहरू राख्नको लागि अथवा थोरै सामानहरू राख्नको लागि चाहिँ यो स्पेस राख्न सक्यो। यो चाहिँ के हुने भयो त, यसको एडभान्टेज भनेको चाहिँ यसले स्पेस कम खाने भयो, यसमा खर्च कम हुने भयो र यो तपाईँको कम्प्याक्ट हुने भयो। डिसएडभान्टेजको कुरा गर्नुहुन्छ त्यो सानो हुन्छ। तपाईँले भन्नुभयो अघि मैले भनेको जस्तै सामानहरू एरेन्ज गरेर राख्न मिल्दैन, सो गर्न मिल्दैन, कलेक्सन्सहरू छन् भने त्यसलाई त्यहाँ राख्न मिल्दैन। यसको डिसएडभान्टेज भनेको चाहिँ एउटा तपाईँको के भयो त, यो सानो हुन्छ, यसमा कम स्टोरेज स्पेस हुन्छ है। यो चाहिँ सानो घरको लागि, सानो स्पेस भएको ठाउँको लागि चाहिँ एउटा राम्रो अल्टरनेटिभ हुनसक्छ। र यसमा चाहिँ के हुने भयो त, तपाईँको कस्टको कुरा गर्नुहुन्छ क्रस पर्सपेक्टिभले चाहिँ हजुरलाई बेनिफिट छ। नर्मल तपाईँको क्लोजेट एउटा वाक इन क्लोजेट बनाउनुभन्दा तपाईँको रेगुलर क्लोजेट ल्याएर चाहिँ तपाईँले राख्नुभयो भने तपाईँको खर्च पनि कम हुन्छ। यदि बजेट कम छ भने चाहिँ तपाईँले के गर्न सक्नुभयो त, वाक इन क्लोजेट राख्न सक्नुभयो। एज पर तपाईँको रिक्वायरमेन्ट र तपाईँको लुगाहरू अथवा तपाईँको कलेक्सन्सहरूको रिक्वायरमेन्ट अथवा तपाईँको बजेटको एस्टिमेसन अनुसार चाहिँ तपाईँले प्लान गरेर चाहिँ के गर्न सक्नुभयो त, either walk in closet or normal regular closet choose गर्न सक्नुभयो।